नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। नेकपा प्रचण्ड माधव पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले लोकतन्त्रको हत्या गर्नलाई चुनाव आवश्यक नभएको बताएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित विरोध सभामा बोल्दै श्रेष्ठले लोकतन्त्रलाई ध्वस्त गराउनलाई चुनाव आवश्यक नरहेको बताएका छन्। सबैभन्दा धेरै लोकतन्त्रवादी हौ भनेर स्यालहुइया सरकारी गुटले गरिराखेको छ। चुनावको पक्षमा हामी पनि हौँ, सारा लोकतन्त्रवादीहरू छन्, श्रेष्ठले भने। तर कुन चुनाव? संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने चुनाव? संविधानलाई अपहरण गरेर संविधान विरोधी चुनाव अहिले आवश्यक छैन। चुनाव लोकतन्त्रको अभ्यास भएको बताउँदै श्रेष्ठले केपी ओली चुनाव गराउन घोषणा नगरेको बताएका छन्। लोकतन्त्रलाई ध्वस्त गर्न, लोकतन्त्रको हत्या गर्न चुनाव घोषणा गरिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पशुपतिनाथले पनि माफी नदिने चेतावनी दिएका छन्। पहिले मदन भण्डारीको नाम जप्ने ओलीले अहिले पशुपतिको नाम जप्न थालेको भन्दै अब उनलाई पशुपतिनाथले पनि माफी नगर्ने बताएका छन्। केपी ओलीजी, पहिले तपाईँ मदन भण्डारीको नाम जप्नुहुन्थ्यो, अहिले मदन बिर्सिएर पशुपतिको मन्त्र जप्न थाल्नु भएको छ, नेपालले भने। तपाईँलाई थाहा छ पशुपतिनाथले कसलाई माया गर्नुहुन्छ? पशुपतिनाथले त सत्य र न्यायका पक्षमा रहेकालाई माया गर्नुहुन्छ। पापीलाई, अधर्मीलाई पशुपतिनाथले माया गर्नुहुन्न। उनले जनअधिकार समेत खोसेर देशलाई सङ्कटमा ढकेलेको भन्दै त्यसलाई पशुपतिनाथले पनि माया नगर्ने बताएका छन्। संविधान विपरीत चुनावको घोषणा गर्ने सरकारले राजनीतिक नियुक्ति गरेर निष्पक्ष निर्वाचनको धज्जी उडाएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले आपत्ति जनाएका छन्। चुनावको घोषणासँगै एकातिर संविधानको अपेक्षा गर्ने, अर्कोतर्फ विकासको नाममा सयौं राजनीतिक नियुक्ति गरेर सरकार आफैले निर्वाचनको निष्पक्षतामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। राप्रपाका अध्यक्ष लोहनीले पत्रकार भेटघाटको क्रममा बुधबार भने, आफ्नै अक्षमताको कारण विकास खर्च कटौती गर्ने सरकारले बिना कुनै मापदण्ड 300 भन्दा बढी उपसचिव स्तरको राजनीतिक कार्यकर्ता भर्ती गर्नु गैर जिम्मेवारीको पराकाष्ठा हो। यो नै धाँधलीको सुरुवात पनि हो। यस्ता क्रियाकलापलाई संवैधानिक अङ्गहरूले नियन्त्रण गर्न नसक्ने हो भने देश दुर्घटनामा पर्ने निश्चित छ, लोहनीले भनेका छन्। नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई पशुपतिनाथले पनि माफ नगर्ने बताएका छन्। आफ्नो समूहले काठमाडौँमा भएको प्रतिनिधि सभा विघटन विरुद्धको सभालाई सम्बोधन गर्दै नेपालले यस्तो बताएका हुन्। केपी ओली, तपाईँले मदन भण्डारीको नाम जप्न बिर्सिसक्नु भएको छ, अब पशुपतिको मन्त्र जप्न थाल्नु भएको छ, उनले भने। पाप गर्नेलाई पशुपतिले पनि माफ गर्दैन, चेतना भयो। पशुपतिनाथले पनि भन्लान् केपी ओलीलाई धिक्कार छ, उनको पाप कसैले पनि धोई पखाल्न गर्न सक्दैन। उनले नेपाली जनताको भावना ओलीले बुझ्न नसकेको पनि आरोप लगाएका छन्। बलात्कारको घटना घटिरहेको छ, ओलीलाई यस्तै कति पनि संवेदनशीलताको छुन सकेन, उनले भने। तिमी जस्ता मान्छेलाई नेपाली आमाले जन्माइन्, जुन पार्टीले प्रधानमन्त्री बनायो त्यही पार्टी ध्वस्त बनाउँदै हुनुहुन्छ। नेकपाको प्रचण्ड माधव समूहले आयोजना गरेको जनप्रदर्शनमा सहभागी भएका सर्वसाधारण तथा स्थानीय नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। 5 पुसमा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि देशमा अस्थिरता सुरु भएको उनीहरूले बताएका छन्। सिराहाको धनगढीमाई नगरपालिका सङ्घर्ष समितिका संयोजक तथा नेकपाका स्थानीय नेता उत्तर बहादुर मगरले प्रधानमन्त्री केपी ओलीकै कारण पार्टी विभाजन भएको बताएका छन्। पार्टी विभाजनका कारण इमान्दार कार्यकर्ताहरू दुखी छन्, तर हामीलाई त्योभन्दा ठूलो दुःख प्रतिनिधि सभा विघटनमा छ, किनकि यसले समग्र नेपाली जनताको भावनामा चोट पुर्याएको छ, देशलाई नै अस्थिरतामा ढकेलेको छ, उनले भने। हामीले धेरै कष्ट सहेर ल्याएको व्यवहार र देश नै नरहने परिस्थितिमा सिर्जना भएपछि हामी बाध्य भएर आन्दोलनमा उत्रिएका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले अहिले जारी सङ्घर्षको मुख्य तीनवटा उद्देश्य रहेको बताएका छन्। बुधबार नेकपा दाहाल नेपाल समूहले आयोजना गरेको विरोध सभामा बोल्दै श्रेष्ठले प्रधानमन्त्रीको प्रतिगामी कदम असफल बनाएर संसद सुचारू गर्नु, संवैधानिक आयोगहरूमा भएको नियुक्ति खारेज गर्ने र केपी ओलीको बलमिचाइ अन्त्य गरेर लोकतन्त्रको रक्षा गर्नु आन्दोलनको उद्देश्य रहेको बताएका छन्। केपी ओलीले विकासको नारा दिएर नेपालमा फाँसीवाद लागू गर्न खोजेको श्रेष्ठको भनाइ छ।
श्रेष्ठले केपी ओली फासिस्ट भएको आरोप लगाएका छन्। साथै नेपालमा फाँसीवाद सफल हुन नदिने उनले चेतावनी दिएका छन्। कमरेड भनेको मन नपराउने केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्ष बनेको उनले बताएका छन्। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई प्रदेश प्रमुख तिलक परियारले प्रमाणीकरण गरेका छन्। प्रदेश 2 को प्रदेशसभाबाट पारित भई प्रदेश प्रमुख समक्ष गएको सो विधेयकलाई आज प्रदेश प्रमुख परियारले प्रमाणीकरणमा गरेका हुन्। यससँगै हालसम्म प्रमाणीकरण हुने विधेयकको संख्या 39 पुगेको छ। प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभामा कार्तिक 3 गते पारित भएको थियो। पारित भएपछि माघ 16 गते प्रदेश प्रमुख कार्यकालमा सो विधेयक दर्ता भएको थियो। प्रदेश प्रमुख परियारले नेपालको संविधानको धारा 2001 उपधारा 2 बमोजिम सो विधेयक प्रमाणीकरण गरेका छन्। राजधानी काठमाडौँमा भइरहेको नेकपा प्रचण्ड माधव समूहले जनसभामा वक्ताहरूले सरकारी कदमको विरोध गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूको भावनामा चोट पुग्ने गरी बोलेको भन्दै विरोध भएको छ। सभामा सहभागी अपाङ्गता भएका व्यक्तिहरूले मञ्चमा एउटा नोट पठाएर विरोध जनाएका छन्। उक्त नोट कार्यक्रममा उद्घोषक लीलामणि पौडेलले पढेर सुनाएका थिए। नोटमा वक्ताहरूलाई शब्द प्रयोग गर्दा ध्यान दिन आग्रह गरिएको छ। त्यस्ता शब्दहरूले सभामा सहभागी अपाङ्गता भएका सयौं व्यक्तिहरू दुखी भएको नोटमा उल्लेख गरिएको छ। कतिपय वक्ताहरूले सरकारले असंवैधानिक कदम चालेको भनेर विरोध गर्ने क्रममा अपाङ्गता, अन्धो, लङ्गडो जस्ता शब्द प्रयोग गरेका थिए। विरोध नोट पढेर सुनाएपछि उद्घोषक पोखरेलले माफी मागेका थिए। दुर्लभ एक सिंगे गैंडा मारी खाग बिक्री गरेको अभियोगमा 14 जनालाई पक्राउ गरिएको छ। यसै अभियोगमा 18 जना फरार रहेका छन्। चितुवा राष्ट्रिय निकुञ्जले आज यहाँ पत्रकार सम्मेलनको आयोजना गरी अभियुक्तलाई सार्वजनिक गरेको हो। चालु आर्थिक वर्ष सुरु भए यता निकुञ्जमा चोरी सिकारीबाट मारिएका 4 गैंडा फेला परेका थिए। यस लगतै निकुञ्ज प्रशासन सुरक्षार्थ खटिएको नेपाली सेनाको बचक दलगण नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई देशका विभिन्न ठाउँबाट पक्राउ गरेको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्ननाथ बरालका अनुसार कावासोती नगरपालिका 7 का 48 वर्षीय पल्ला भनिने शिवनारायण महतोलाई घरबाटै पक्राउ गरिएको थियो। भरतपुर महानगरपालिका 28 स्यालबासका 49 वर्षीय रणबहादुर भनिने जितबहादुर कुमार र निजको श्रीमती इन्द्रमाया कुमारलाई नवलपुरको चोरमारबाट लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको छ। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा बीएससी नर्सिङ चौथो वर्षमा 100% नतिजा ल्याउन सफल भएको छ। चिकित्सा शिक्षामा अब्बल मानिँदै आएको नोबेल यस वर्ष बीएससी नर्सिङ चौथो वर्षमा 100% नतिजा ल्याउन सफल भएको हो। नोबेलमा बीएससी नर्सिङ चौथो वर्षमा 20 जना विद्यार्थी अध्ययनरत थिए। उनीहरू सबैजना उत्तीर्ण भएको नोबेल मेडिकल कलेजका शैक्षिक कार्यक्रम संयोजक ढिलीराम निरौलाले जानकारी दिएका छन्। गत महिना प्रकाशित नतिजामा पनि नोबेलले बीडीएस प्रथम र दोस्रो वर्षमा 100% नतिजा ल्याएको थियो। नोबेलमा DM, MCH, MD, MS, MBBS, BDS, BSc nursing, BNS, staff nurse, lab technician, radiography, dental hygiene र डिपार्टमेन्ट संकायमा करिब 1600 विद्यार्थी अध्ययनरत छन्। पर्वतमा आफ्नी श्रीमती हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा जलजला गाउँपालिका 4 धुलेपाल सिंह बस्ने 33 वर्ष रामबहादुर परियार रहेका छन्। परियारले 34 वर्ष श्रीमती सन्तु जलारीको धुलेपाल सिंह स्थित जंगलमा हत्या गरेको प्रहरीको भनाइ छ। घरायसी विवादको क्रममा परियारले श्रीमतीको हत्या गरेको सूचनाको आधारमा उनलाई मंगलबार नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनुषाको कुर्था जयनगर रेलमार्गमा रेल सञ्चालनको तयारी अघि बढाइएको छ। नेपाल रेलवे कम्पनीले रेलको भाडा दर पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको जनाइएको छ। कम्पनीका अनुसार कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर सडकमा भाडा दर 75 रुपैयाँ प्रस्ताव गरिएको हो। सामान्य भन्दा डिलक्स सिटका लागि 4 देखि 5 गुणासम्म भाडा महँगो पर्ने बताइएको छ। औपचारिक रूपमा उद्घाटन हुन साथ रेल नियमित सञ्चालनको तयारी पूरा भएको कम्पनीले जनाएको छ। काठमाडौँको ताहाचलमा नक्कली सुन देखाएर 55 लाख रुपैयाँ ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेका 32 वर्षीय सन्तबहादुर लामा, नुवाकोटको ताकेश्वर नगरपालिका शान्ति टोल बस्ने 45 वर्ष रेसमान घले, सोही ठाउँ बस्ने 35 वर्ष जित भनिने मेघ तामाङ, झापा बिर्तामोडका 53 वर्षीय पप्पु भनिने अभय कुमार चौधरी, नुवाकोटको तारकेश्वर नगरपालिका 5 का 20 वर्षीय चन्द्र भनिने जेरी तामाङ र ताकेश्वर नगरपालिकामा नै बस्ने 26 वर्षीय राज तामाङ रहेका छन्। प्रहरीका अनुसार उनीहरूको काठमाडौँको ताहाचल बस्ने एक व्यक्तिलाई माघ 21 गते सुन जस्तो देखिने 1 केजी पहेँलो धातु देखाएर 55 लाख रुपैयाँ ठगी गरेका थिए। माघ 26 गते पीडितले अपराध महाशाखामा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा काठमाडौँको उपत्यकाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र भारत इन्डो पेसिफिक क्षेत्र र कवाचमा सहकार्यलाई अझ मजबुत बनाउन सहमत भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको टेलिफोन वार्तामा सो सहमति भएको हो। बाइडन र मोदीबीच टेलिफोन वार्ता भएको भोलिपल्ट अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कन र भारतीय विदेश मन्त्री एस जयशङ्करबीच पनि सोमबार टेलिफोन वार्ता भएको थियो। सो वार्ता इन्डो पेसिफिक र क्वाडको विषयमा केन्द्रित थियो। अमेरिका भारतबीच विचार र अन्य एजेन्डा मिल्ने अन्य मुलुकहरूसँग पनि सहकार्य गर्ने विषयमा कुराकानी भएको थियो। टेलिफोन कुराकानीबारे भारतीय विदेश मन्त्रालयले भनेको छ, दुई नेताको बीचमा विभिन्न क्षेत्रीय घटनाक्रम र बृहत भू राजनीतिक सन्दर्भमा विषयमा कुराकानी भएको छ। अब खेल खबर। पोखरामा जारी टाइगर कप आम नियन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियन्सको पुरुषतर्फ विभागीय टोली एपीएफले विजयी सुरुवात गरेको छ। पोखरा रङ्गशालामा बुधबार भएको रोमाञ्चक खेलमा एपीएफले अर्को विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 सेटमा पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा एपीएफले सुरुवाती दुई सेट 27-25, 25-20ले जित्दै खेलमा 2-0को अग्रता बनाएको थियो। तर त्यसपछि पुलिसले दुई सेट लगातार 25-20, 25-9ले जित्दै खेल बराबरीमा पुर्याइएको थियो। पाँचौं तथा निर्णायक सेट 15-10ले जित्दै एपीएफले खेल जितेको हो। पहिलो खेलमा गण्डकी प्रदेशलाई पराजित गरेको पुलिसको यो पहिलो हार हो। बुधबार नै भएको पहिलो खेलमा गण्डकी प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा हराएको थियो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।